बुबा आमाको तानातानमा अभिनेता अनमोल के.सी। अभिनेता भुवन के.सी. तथा अभिनेत्री सुस्मिता बम्जन के.सी.का अभिनेता सुपुत्र अनमोल के.सी. यतिबेला नेपाली चलचित्र क्षेत्रका हटकेक भएका छन्। लाखौं दर्शकका प्रिय यी चक्लेटी अभिनेतालाई लिएर चलचित्र निर्माण तथा निर्देशन गर्न इच्छुक निर्माता तथा निर्देशकहरूको सूची लामै छ। यहाँ हजारौं युवती अनमोलसँग सेल्फी लिएर सामाजिक सञ्जालमा सेयर गर्न लालायित देखिन्छन्। रेडियो, टेलिभिजन, अनलाइनदेखि छापा माध्यमका सञ्चारकर्मीहरू समेत अनमोलको अन्तर्वार्ता लिन आतुर रहेका छन्। यी सबै कुरालाई एकातिर राखौं। यति बेला अनमोल के.सी.का कारण उनका बुबा भुवन के.सी. तथा आमा सुस्मिता बम्जन के.सी. बीच समेत हानथाप चलिरहेको छ। अर्थात् अनमोललाई यति बेला बुबा आमाले नै तानातान गरिरहेका छन् भनेर अनुमान गर्नेहरू पनि प्रशस्त भेटिन्छन् बजारमा। रमाइलो कुरा त के पनि छ भने भुवन के.सी.सँग 32 पुतली स्थित निवासमा बसोबास गर्ने अनमोल आमा सुस्मिताले चाहेका बेला उनलाई भेट्न उनको निवास लाजिमपाट समेत पुगिरहन्छन्। अर्थात् अनमोलले बुबा र आमासँगको आफ्नो सम्बन्धलाई सन्तुलनमा त राखेका छन्, तर बुबा आमालाई एक ठाउँमा ल्याउन भने उनी असफल देखिएका छन्। भन्नेहरूले त भुवन के.सी.को पहिलो निर्देशनको चलचित्र ड्रिम्स, जसका लागि अनमोल के.सी.ले नै मुख्य भूमिका निभाएका छन्, त्यसको निर्माण सम्पन्न नहुँदै अनमोलकी आमा सुस्मिताले अनमोलको पपुलारिटीलाई क्यास गर्ने उद्देश्यले चलचित्र म त तिम्रै हो निर्माण गर्ने उद्घोषण गरिसकेकी थिइन्। त्यसो त प्रारम्भमा सुस्मिताले नै निर्देशन गर्ने भनिएको उक्त चलचित्रमा अनमोलले नै अभिनेताका रूपमा प्रस्तुत हुने अनुमान गरिएको थियो। तर सम्पूर्ण अनुमान विपरीत उक्त चलचित्रलाई न त सुस्मिताले निर्देशन गरिन्, न त अनमोलले नै अभिनेताका रूपमा अभिनय नै गरे। बरु सुस्मिताले विगतमा झैं अनमोल क्रिएसन प्रालीको ब्यानरमा चलचित्र निर्माण गर्ने घोषणा गरिन्। चलचित्रका अधिकांश सार्वजनिक समारोहमा सुस्मिताले अनमोललाई उपस्थित गराउँदै आएकी छिन्। पछिल्लो समय अनमोलको जन्मदिनको अवसर पारेर सुस्मिताले यो चलचित्रको प्रदर्शन मिति समेत घोषणा गरिसकेकी छिन्। यसैबीच अनमोल के.सी.को लोकप्रियता दिन प्रतिदिन चुलिँदै गएको छ। यही जेठ महिनाको अन्तिम साता त अनमोलका लागि सबैभन्दा भाग्यशाली नै साबित पनि भयो। एकातिर उनको अभिनय गरेको चलचित्र गाजलुले प्रदर्शनको तेस्रो दिन नै 1 करोड रुपियाँको व्यापार गरेर कीर्तिमानै कायम गर्यो भने यही साता उनलाई निर्माता सुभाष गिरीले आफ्नो नयाँ चलचित्र क्रीका लागि नेपाली चलचित्रको इतिहासमा सबैभन्दा बढी पारिश्रमिक दिएर अनुबन्धन गरे। करिब एक वर्षपछि छायाङ्कन प्रारम्भ हुने उक्त चलचित्रका लागि निर्माता गिरीले अभिनेता के.सी.लाई पारिश्रमिक स्वरूप रु 20 लाख रुपियाँ दिएका छन्। यी दुई उत्साहजनक घटनासँग अनमोलका बुबा भुवन के.सी. प्रत्यक्ष जोडिएका छन्। केही महिना अघि भुवन के.सी.द्वारा निर्देशित पहिलो चलचित्र ड्रिम्सले व्यावसायिक सफलता हासिल गर्दा त्यसको श्रेय अभिनेता अनमोल के.सी.लाई गयो। होस्टेल तथा जेरीपछि अनमोलले ड्रिम्समा सफलताको ह्याट्रिक नै गरे। क्रीमा सर्वाधिक पारिश्रमिक लिइरहेका बेला अनमोलका बुबा भुवन के.सी. पनि उक्त चलचित्रका निर्माता मध्येका एक भएका छन्। अर्थात् भुवनले अनमोललाई एक्लै छाडेका छैनन्। करिब 2 महिना लामो अस्ट्रेलिया बेलायतको भ्रमणमा भुवन र अनमोल सँगै थिए। चलचित्र ड्रिम्सको प्रदर्शनका लागि विदेशमा रहेका उनीहरू यो चलचित्र पाइरेसी भएको खबरसँगै स्वदेश फर्किएका थिए। स्वदेश फर्किएको अर्को साता नै अनमोलको गाजलु प्रदर्शनमा आयो। यो चलचित्र प्रदर्शन भएको तेस्रो दिनमा नै उनी सर्वाधिक पारिश्रमिक लिने पहिलो नेपाली अभिनेता पनि बने। अभिनेता अनमोल के.सी.ले भने आफ्नो कारण बुबा आमाबीच तानातान भइरहेको अनुभव नगरेको स्पष्ट पारिसकेका छन्। बुबा भुवन के.सी. तथा आमा सुस्मिता बम्जनलाई उत्तिकै महत्त्व दिँदै अनमोलले भनेका छन्, मलाई बुबा र आमा छुट्टिएर बस्दा पनि खासै नरमाइलो फिल भने भएको छैन, किनभने म सानो छँदै उनीहरूको डिभोर्स भएको थियो। मलाई क्लास 1 देखि 10 सम्मै होस्टेलमा राखिदिनु भयो। डिभोर्सको कुरा एसएलसी सकिएर होस्टेलबाट निस्किएपछि मात्र भन्नुभयो। एउटा जोडी एक अर्कासँग खुसी छैन भने छुट्टिएकै राम्रो हो। म अहिले दुवैजनासँग नियमित सम्पर्कमा छु। म बुबासँग बसे पनि मलाई आमाको पनि सपोर्ट छ। नायिका तथा निर्मात्री सुस्मिता बम्जन के.सी.ले पनि अनमोललाई आफूले तानातान गरेको कुरालाई अस्वीकार गरेकी छिन्। हो, अनमोल मेरो छोरा हो, सुस्मिता भन्छन्। उसको स्टारडमलाई क्यास गर्ने भए त म त तिम्रै हुमा अनमोल नै हिरो हुन्थ्यो। चलचित्रको कथाले अनमोललाई नमागेपछि मैले जबरजस्ती गरिन। छोराका रूपमा म उसलाई असाध्यै माया गर्छु। अनमोलले पनि मलाई माया गर्छ। तर निर्माताका रूपमा स्थापित हुन अनमोललाई मैले जबरजस्ती प्रयोग गर्नुपर्छ जस्तो मलाई लाग्दैन। अनमोल काठमाडौँ बाहिर जाँदा होस् अथवा नेपाल बाहिर जाँदा होस्, आफूलाई नभेटी आफ्नो अनुहार नहेरी कहीँ पनि नजाने बताउँदै सुस्मिताले अनमोललाई संस्कारी छोराको संज्ञा दिइन्। अहिले पनि ऊ म कहाँ आउँछ, आफूलाई मन लागेका खानेकुरा खान मन लाग्यो भनेर मसँग माग्छ, म पकाएर खुवाउँछु। सुस्मिताका अनुसार अनमोल जस्तो छोरा पाउनु उनी स्वयं तथा आफ्ना पूर्व श्रीमान भुवन के.सी.का लागि पनि गौरवको कुरा हो। सुस्मिताले भविष्यमा अनमोललाई अभिनेताका रूपमा लिएर भुवन के.सी.को सुपर काजोल फिल्म्स तथा आफ्नो अनमोल क्रिएसनको नयाँ चलचित्र निर्माण गर्न सक्ने सम्भावनालाई भने नकारिनन्। म र भुवनजी पुनः एक हुन त सक्दैनौ, तर सुस्मिता भन्छन्, हामी बीच व्यावसायिक सम्बन्ध पनि गाँसिँदैन भनेर म भन्न सक्दिन। त्यसो त निर्माता, निर्देशक तथा अभिनेता भुवन के.सी.ले पनि छोरा अनमोललाई कुनै पनि काममा जबरजस्ती नगरेको दावी गरेका छन्। अनमोलले हरेक काम मसँग सल्लाह गरेर मात्र गर्छ। भुवन केसी भन्छन्, म चलचित्र क्षेत्रको अनुभवी व्यक्ति भएकाले मात्र होइन, म उसको अभिभावक भएकाले पनि उसले मसँग हरेक कुराहरू सल्लाह गर्छ। भुवन अनमोल आफ्नो छोरा भएकाले उसको हरेक राम्रो तथा नराम्रो कुराको जिम्मा आफ्नो काँधमा भएको दावी गर्छन्। लाखौं दर्शकले अनमोललाई मन पराएका छन्। भुवन भन्छन्, मैले उसको लोकप्रियतालाई उचाइसम्म पुर्याइदिने काम मात्र गरेको हुँ। जुनसुकै काम गर्दा पनि अन्तिम निर्णय त अनमोलकै हुन्छ। समग्रमा हामी भन्न सक्छौँ, अनमोल के.सी. अहिलेका सर्वाधिक चर्चित हिरो हुन्। उनको यो क्रेज सधैँ कायम रहोस्, यही नै हाम्रो पनि शुभकामना।